डेभलप कन्ट्रीहरूमा मात्रै यस्तो प्रोग्रामहरू भएको सुनेको थियो, अनलाइन क्लासहरू हुन्छ अरे भनेपछि हामीले पनि भोग्यौँ, केही कुरा सिक्यौँ, पढे कलेजको क्लासहरू लियो, त्यस प्लस अब हामीले आफै पनि यतिको प्रोग्राम सञ्चालन गर्न सक्ने भयौँ। यसमा यो हामीले यसलाई पोजिटिभली लिनु पनि पर्छ। र अब भने म आजको हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहेँ र हाम्रो यस कार्यक्रमका परिकल्पनाकार प्रशिक्षक उहाँलाई अब धन्यवाद दिने शब्द धन्यवाद मात्रै भनेर त पुग्दैन, अब त्योभन्दा अरू शब्द मलाई आइरहेको छैन। यति हामीलाई यस्तो विभिन्न वेबसाइटहरू, मोबाइल एप भए, अब विभिन्न हामीलाई अब टिचिङ फिल्डमा अब स्टुडेन्टहरूलाई पनि युज हुने विभिन्न वेबसाइटहरू सिकाउनु भयो र अब हामीलाई युज गरि नै रहेका छौँ। र अब यस पछाडि पनि यस्तै नयाँ नयाँ कुराहरू सिकाउनु हुनेछ र अब केही कुरा उहाँले पनि राख्नुहुनेछ। र प्लस हाम्रो सम्पूर्ण जुमबाट जोडिनु भएका हाम्रो सम्पूर्ण साथीहरूलाई प्रमाणपत्र प्रदान गरिदिनु हुनका लागि अबको समयमा हाम्रो आदरणीय यस कार्यक्रमको प्रशिक्षक तथा हाम्रो यस प्राविधिक शिक्षा आजको आवश्यकता कार्यक्रमको परिकल्पनाकार राकेश घिमिरे सरलाई माइक ह्यान्डओभर गर्न चाहेँ।
धन्यवाद कार्यक्रम प्रस्तोता अजित सर। साथै Mahendra Ratna campus mathematics ICT स्टुडेन्टद्वारा आयोजित यस प्राविधिक शिक्षा आजको आवश्यकता अब एक महिने भनेर सुरुमा भनियो। त्यसका प्राविधिक कारणहरूले विभिन्न समस्याका बावजुद हामीले 15 दिने कार्यक्रमलाई नै जोडे। आज 14औं दिनमा हामीले कार्यक्रम समापन समारोहलाई जोडेर ल्याएका छौँ। साथै यसै कार्यक्रममा सुरुवाती दिनदेखि हाम्रो कार्यक्रमलाई विशेष बनाइदिनु हुने हाम्रो अशोक सरलाई धेरै धेरै धन्यवाद। साथै मेरो अहिले रात्रिकालीन नमस्कार गर्दै यस कार्यक्रमलाई सदा झैँ शोभा बढाउँदै आउनुहुने हाम्रो निर्मला म्याम लगायत रिना म्याम, पुनम म्यामलाई पनि हाम्रो अध्यक्ष एक दिन गर्नुभएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै धेरै भन्ने कुराहरू यहाँ अजित सरले उठाइसक्नु भएको छ। मैले धेरै जानकारी गराउनुभन्दा पनि अजित सरले अझ राम्रो तरिकाले भनिसक्नु भएको छ। हाम्रो कार्यक्रमको एउटै उद्देश्य भनेको सिक्ने र सिकाउने हो। प्राविधिक कुराहरू राम्रो बनाऊ, शिक्षण विधिहरूलाई प्राविधिक रूपमा चलाउन साथै अनलाइनका माध्यमबाट पठन पाठन गर्न सजिलो होस् भन्ने धारणाका साथ यस कार्यक्रमलाई ल्याएका हौँ। यस कार्यक्रमलाई अगाडि बढाउने सुरुवाती दिनहरूमा सोच्दै गर्दा मैले मेरो मनमा लागेको कुराहरू सोच्दै गर्दाखेरि के भन्न चाहेँ भने मैले आफ्नै व्यक्तिगत पर्सनल कुरा हो यो, मैले भोगेको थिएँ। म एउटा विकट ठाउँ नै भनौँ, मेरो ठाउँ अलिकति टाढा पनि छ। त्यस ठाउँमा बस्दाखेरि प्राविधिक कुराहरूमा मलाई त्यति ज्ञान थिएन। म जान्न खोज्ने मान्छे, जान्न खोज्दा खोज्दै पनि धेरै अप्ठ्यारोहरू पर्यो। अनलाइन क्लासका ट्युसन सुरुवाती दिनमा ट्युसनमै हामीले गरेका थियौँ। ट्युसन लिनलाई नै मलाई कठिनाइ लाग्थ्यो। मलाई एकदमै त्यसको यो चाहिँ सम्भव छैन, यसले हामीलाई असर गर्छ। सोसियल मिडियामा त म अनलाइन पढ्दै गर्दा म फेसबुक चलाउँछु, भिडियो हेर्छु, म मेरो पढाइलाई डिस्टर्ब हुन्छ भन्ने खालको कुरा आउँथ्यो। तर पनि यस्तै समस्या, देशको अवस्था नाजुक अवस्था आइसकेको छ, यस्तो अवस्थामा पनि हामीले सामना गर्नुपर्छ भन्ने कुराहरू मैले धेरै प्रोग्रामहरू पनि जोइन गरेँ। त्यस पछाडि ती धेरै कुराहरू मैले सिकेको छु, अरूबाट सिकेको कुराहरू। अनि मैले भन्नै पर्छ यो कार्यक्रमलाई चाहिँ किन ल्याएँ, किन गर्नुपर्छ भन्ने कुरा चाहिँ मनमा उठ्दाखेरि केही सिकौँ, आफूले पनि सिकिन्छ र अरूलाई पनि सिकाउँ भन्ने धारणाले गर्दाखेरि मैले अत्यन्तै मेरो मिल्ने साथी पनि हुनुहुन्छ उहाँ, सानैदेखिको भनौँ अब +2देखिकै अत्यन्त मिलनसार साथी मेरो अजित घिमिरे सर, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हरेक कुरालाई सपोर्ट गर्नुहुन्छ, उसको कुरालाई मैले गरौँला, मैले गर्ने कुरालाई उहाँले धेरै कुराहरू सपोर्ट गर्नुहुन्छ। सुरुवाती दिनमा उहाँसँगै सल्लाह गरेँ मैले, हुन्छ यसो गर्दाखेरि कस्तो हुन्छ भन्ने कुरा उहाँसँगै लिने होस्। हरेक कुरा हरेक पाइलामा उहाँको ठुलो हात छ। साथै मैले त्यस पछाडि अशोक सरलाई पनि जोड्न चाहेँ। अशोक सरसँग पनि मैले कार्यक्रम गर्नुभन्दा पहिले 2-4 महिना अगाडि नै यस्ता कुराहरू राखेको थिएँ। उहाँले पनि गर्नुपर्छ, हामी गरौँ, निरन्तर गर्नुपर्छ भन्ने एउटा जमर्को राख्नुभयो।
साथै निर्मला, रिना, हाम्रो निशा श्रेष्ठ, पुनम, धेरै छ, अथवा छन् मलाई हौसला दिनुहुने, मलाई माया गर्नुहुने लगायत। यो भिडियो पुग्छ पुग्दैन, हाम्रो भिडियो पुर्याउने कोसिस गर्नेछौँ अवश्य पनि। विमल सरलाई सम्झाउन चाहेँ। विमल सरले सबैजनालाई के भन्नुभएको छ भने कार्यक्रममा उपस्थित हुन नसके पनि म भिडियो हेर्छु भन्नुभएको थियो। सुरुवाती दिनमा मैले सोद्धाखेरि एउटा अभिभावकको रूपमा लिएर मैले उहाँको आधारमै चलेको पनि हो। एउटा फर्मालिटी पुरा गर्ने सोचले उहाँलाई मैले यो भिडियो पुर्याउँछु पनि अवश्य। उहाँलाई यहाँदेखि सम्झिन चाहेँ, उहाँको ठुलो हात छ उहाँको पनि। साथै आजसम्म आउँदा हिजोको दिनमा मैले आफैले पनि सिकेको थिइनँ यस्तो गर्ने कामहरू। आज धेरैवटा स्लाइडहरू बनिसकेका रहेछन्, आफै अचम्म पनि परिरहेको थिएँ। यहाँ 100भन्दा माथि 112वटा स्लाइडहरू बनिसकेका रहेछन् 14मा। मेरो समस्या आउँदा आउँदै पनि मैले यस कार्यक्रमलाई अथाह समय दिएको छु र हजुरहरूले देख्नु पनि भएको छ र उहाँ तपाईँहरूको कुराले अझ हौसला मिलेको छ। योभन्दा फरक तरिकाले हामी अवश्य पनि फेरि आउनेछौँ, तपाईँहरूलाई साथ सहयोग दिनेछौँ र हामीले सिकेका कुरा सिकाउने पनि छौँ। साथै अबको प्रोग्राम कस्तो हुन्छ भन्ने अलिकति जानकारी पनि दिन चाहेँ। अब हामी दसैँ तिहार पछाडि जोइन भइसकेपछि तपाईँहरूलाई आज मैले फोन नम्बर पनि लिएको छु, पर्सनल रूपमा जिमेल पनि गरौँला हाम्रो सेड्युललाई। अनि त्यस सेड्युलमा चाहिँ हामी प्रशिक्षकहरूको नाम पनि राख्नेछौँ। अवश्य प्रशिक्षकहरूको नामसँगै तपाईँहरूले सिक्नका लागि सिलेबसको आधारमा सिक्नुहुन्छ। जानेको कुरामा जोइन नहुनु होला, नजानेको दिन जोइन होला, सिलेबसले त्यस्तो निर्णय गर्ला भन्ने मैले अलिकति लागेर हामी सिलेबसको आधारमा अवश्य पनि के के गर्ने भन्ने कुरा हामी बनाइसकेर मात्र अबको प्रोग्राम चलाउनेछौँ। मैले धेरै कुरा भन्न चाहिनँ, तपाईँहरूले धेरै भन्नुभयो, म अत्यन्त खुसी पनि छु। सबैजनालाई धन्यवाद पनि दिन चाहेँ। आज 15औँ दिनसम्म आउँदाखेरि धेरै समस्याहरू आए। विभिन्न साथीहरूले भन्नुभयो स्टुडेन्टले गरेको प्रोग्राम पनि चल्छ भन्ने खालको कुरा गर्नुभयो। चले नचले पनि गर्नै पर्छ भन्ने हाम्रो धारणाले अलिकति केही कुराहरू त्रुटिहरू त आउने रहेछ। त्यो त्रुटिहरूलाई अलिकति सम्हालेर मैले नगरौँ कि जस्तो पनि फिल भएको थियो बिचमा। तर पनि फेरि मेरो साथीहरूले अत्यन्त मोटिभ गराउनु भयो, यस्तो गर्नुपर्छ, गर्नैपर्छ, हामीले यस्तो काम छोड्नु हुँदैन भन्नुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै मैले धेरै कुराहरू सिकाइसकेको जस्तो लाग्छ। मोबाइलको बारेमा पनि अलिकति भनिसकेँ होला। यहाँ धेरै कुराहरू, कतिपय कुराहरू म आफैले पनि नजानी नजानी सिकाएको हुनसक्छ। तपाईँहरूले त्यसलाई एकदमै सहज स्वीकारेर तपाईँहरू आफै सिक्नुहोला भन्न चाहन्छु। साथै मोबाइलको मात्रै मैले मेरो सेड्युलमा रहेको एक महिनाको सेड्युल थियो मेरो मनमा उठेका कुराहरू, तर त्यसलाई समयले साथ दिँदैन रहेछ। त्यसलाई छोट्याउँदै छोट्याउँदै 4-5 दिनमै सक्ने निर्णय गरेर मैले कति कुराहरू राम्रोसँग भनिनँ होला। धेरै कुरा भने मैले। साथै मोबाइल एपमा हुने स्टुडेन्टदेखि लिएर हामी आफैले पनि हुने म्याथमेटिक्स सफ्टवेयरहरू, म्याथमेटिक्स एपहरू तपाईँहरूले सिक्नुभयो होला जस्तो लाग्छ। आजको कुराले मलाई के विश्वस्त जनायो भने अझै यो प्रोग्राम गरियो भने तपाईँहरूलाई पनि केही फाइदा र मलाई पनि केही सिक्ने मौका मिल्ने रहेछ। धेरैजनाले मलाई पर्सनलमा फोन गरेर अथवा म्यासेज गरेर यस्तो यस्तो बिग्रिरहेको छ, यस्तो यस्तो बोलीमा राम्रो छैन भनेर धेरै राम्रो भन्नुभयो। तर मैले यो फर्स्ट टाइम गरेको हो। मेरो सोचले भ्याएसम्म, मैले सल्लाह सुझाव लिएसम्म साथीहरूको प्रतिक्रियाबाट मलाई सहयोग गर्नुहुने अजित, अशोकद्वारा मैले यस्तै कामहरू गरेको। यो मेरो मात्रै होइन, यो एउटा संस्था नै सम्झाउन चाहे, यो संस्था नै सम्झ्यौँ, हाम्रो एउटा सिक्ने थलो हो यो। यसबाट हामीले विभिन्न कामहरू गर्नेछौँ। मैले धेरै कुराहरू बनाउँदैछु। यो बनाएको कुराहरूले तपाईँहरूलाई फेरि अर्को अर्को प्रोग्राममा अवश्य जानकारी दिनेछु। साथै यस कार्यक्रमबाट के फाइदा भएको छ भने मलाई एउटा मैले अस्ति पढाइराखेको यहीँ एउटा एप मैले तपाईँहरूलाई देखाएको थिएँ पनि होला सायद, कुन भने सिक्ने थलो। त्यो सिक्ने थलोमा त्यहाँको गुरु एकजनाले मेरो भिडियो भेटेर तपाईँले एउटा म्याथमेटिक्स एउटा काम गर्नु पर्यो भनेर पर्सनल फोन गर्नुभएको थियो। उहाँले मलाई त्यस्तो मौका दिनुभयो। म्याथमेटिक्स काम के हो भने एउटा लेसन प्लान बनाउने, 5वटा लेसन प्लान बनाउने काम दिनुभएको छ। त्यो पोस्ट गर्नुहुन्छ होला अवश्य पनि। मैले हिजो अस्तिको दिन फेरि करेक्सन गरेर मैले फेरि सबमिट गरेको छु। त्यो काम चाहिँ यो कार्यक्रमबाट 15 दिनबाट मैले अवसर मिलेको छ। त्यहाँदेखि अत्यन्त जागर चलिरहेको छ। अझै धेरै कुरा गर्नेछौँ, फेरि यस्ता कुराहरू धेरै भन्न मन छ, तर पनि तपाईँहरूले आजको कुराले यस्तो राम्रो कुरा, यस्तो राम्रो राम्रो मलाई हौसला दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै आजकै काम के गर्न गइरहेका छौँ भने अघि अजित सरले पनि भन्नु भइसकेको थियो। आज हामी तपाईँहरूलाई 15 दिनको कार्यक्रमको सेड्युल अनुसार तपाईँहरूलाई केही उपहार स्वरूप नै भनौँ प्रमाणपत्र प्रदान गर्दैछौँ। त्यो प्रदान गरिसकेपछि तपाईँको जिमेलमा आउँछ। त्यसलाई तपाईँले के दुःख गर्नुपर्ने हुन्छ भने एउटा पिडिएफ आउँछ जिमेलमा। त्यो जिमेल चाहिँ तपाईँहरूले कुनै पनि इन्स्टिच्युट अथवा कम्प्युटर सेन्टरमा गएर त्यसलाई प्रिन्ट गर्नुहोला, कलर प्रिन्ट गर्नुहोला, अलिकति सर्टिफिकेट बनाउने हो भन्ने खालको 60देखि 100सम्म पर्ला होइन। त्यति चाहिँ तपाईँहरूलाई दुःख दिन चाह्यौँ। तपाईँहरूको लागि पनि हो यो एउटा सम्मान स्वरूप एउटा प्रमाणपत्र वितरण गर्नेछौँ। यो एउटा फर्मालिटी पुरा गर्ने नै भनेर मैले जानकारी गराएँ। अघि तपाईँहरूले सबमिट गरिसक्नुभयो होला कतिजनाले र कतिजनाले गर्नुभएको छैन। फेरि पनि एकचोटि मैले यसलाई तपाईँहरूको सामु दिन चाहेँ। यसलाई मैले कपी गरेर तपाईँहरूलाई फेरि पठाउँछु। अघि भरिसक्नु भएकोले यसलाई नखोल्नु होला है। जो अघि आउनु भएको थिएन उहाँहरूले यसलाई सबमिट गरिदिनु। आज कतिसम्म पोसिबल हुन्छ म त्यो तपाईँहरूलाई सेन्ड गर्नेछु। यो सेन्ड गर्दा गर्दै तपाईँ काटिएछ भने पनि मसँग सबैको नाम लिस्ट छ 19 जनाको, उहाँहरू त्यसकै आधारमा म तपाईँहरूलाई अवश्य पनि पठाउनेछु। भोलिसम्ममा आइपुग्छ होला। आइपुगिसकेपछि म्यासेज रिप्लाई गर्नुहोला जिमेलमै। त्यति चाहिँ जानकारी गराउन चाहे, किनभने मलाई पनि थाहा हुँदैन तपाईँहरूको काम कतिसम्म भयो, मैले बुझेको हुँदिनँ। अनि त्यस पछाडि अब नाम यहीँ रहेछ सबैजनाको। यसलाई कपी गर्दै जिमेल कपी गर्दै लानुपर्ने हुन्छ। मैले त्यति सजिलो रहेनछ मैले सोचेको जस्तो। यो काम मैले गरेको थिइनँ। एकैचोटि कपी गरेर सबैजनालाई सेटिङ गरौँला, एकैचोटि सेटिङमा मिलाएर पठाउँला भन्ने सोच गरेको थिएँ। त्यति सजिलो हुँदैन रहेछ। म दुई चारजनालाई गर्छु फर्स्टमा, त्यस पछाडि तपाईँहरूले आयो कि आएन रेस्पोन्स गरेर बोलेर साथ दिनु होला है। मैले कसलाई यहाँ म्यासेज बक्समा गएर आफ्नो जिमेल पठाउँदा लाए एकजना दुईजनालाई कसलाई लाए भने सुजन तामाङ अनि वसुन्धरा म्यामलाई आफ्नो च्याट बक्समा गएर नाम लेखेर पठाउनु त जिमेल मात्र, म तपाईँहरूलाई सबमिट गरिदिन्छु। हेर्नुहोस् है अजित सर, मेरो बोली त सुनिरहेछ नि होइन?
हजुर सर, सुनिरहेछ।
ल, मैले दिन थालेँ है त अजित सर, मैले खोल्दैछु, नाम लेख्दै गर्नुपर्ने हुन्छ यहाँ। ल, अलिकति ढिलो हुनसक्छ किनभने मैले बनाइसकेको छु, नाम मात्रै चाहिने हो यहाँ। म कपी गर्दै पठाउँला है। रेस्पोन्स आइसकेको छ। पुनम श्रेष्ठ म्यामलाई मैले फर्स्टमा पठाउँछु है। आएपछि मलाई भन्नुहोला है, तपाईँको आउने बित्तिकै मलाई माइक अन गरेर भन्नुहोला ल।
अलिकति समय लाग्ला जस्तो लाग्यो, किनभने अब पिडिएफ बनाउनु पर्ने हुन्छ। यसलाई पिडिएफ बनाउँदै नाम लेख्दाखेरि अलिकति समस्या हुन्छ नै जस्तो लाग्यो है। यसलाई चाहिँ म तपाईँहरूलाई दुई चारजनालाई पठाएर हुने रहेछ भन्ने भइसकेपछि म अवश्य पनि तपाईँहरूलाई फेरि पठाउनेछु सबैजनालाई। अलिकति स्लो पनि हुने रहेछ यो विभिन्न जोडिएपछि। अब जिमेल गर्छु, एक दुईजनाको भयो भने हामी यसलाई यहीँ राखेर अल्छी लाग्दो हुने रहेछ। म दुईजना तिनजनाको रेस्पोन्स लिएपछि यसलाई यति नै गर्छु होला है आजको। अजित सर, अलिकति गाह्रै हुने रहेछ हेर्नु त।
हुन्छ सर, हुन्छ, एक दुईजनालाई गरेर हेर्नुहोस् अनि उहाँहरूले रेस्पोन्स दिनुहुन्छ। त्यस पछाडि आजको कार्यक्रमलाई हामी इन्डिङतिर जाउँ न, भइहाल्छ नि, पछाडि बसेर गरौँला।
ए हुन्छ सर, यहाँ अलिकति समस्या हेर्नु न के हुँदो रहेछ भने अब तिनवटा काम गर्नुपर्ने हुन्छ, तिनवटा काम एकैचोटि गर्नलाई पोसिबल नहुने रहेछ। यहाँ फेरि यता अर्को जुम पनि जोइन भइरहेछ, अनि त्यही भएर पनि हो।
यहाँहरूलाई हामी भोलिसम्म जसरी नै हामी यो उपलब्ध गराउँछौँ।
उपलब्ध लोडिङै हुन साह्रो भयो कि सर।
अब नेटको प्रब्लमहरू हुन्छ, अलिक टाइम लाग्छ, सबैले अब धैर्य धारण गरिदिनु होला। अब यही भन्न चाहेँ। म पनि प्लस बोलेँ।
खोज्नै पर्ने हुन्छ। यसले त आज एकजनाको पनि काम बन्नलाई गाह्रो बनाउने भयो अजित सर, हेर्नु।
अब उहाँको एउटा गरौँ अनि त्यस पछाडि नगरौँ, त्यो सिस्टमै पुरै ह्याङ गरिदियो, धेरैवटा चलिरहेको छ, त्यही भएर।
यो चाहिँ हुने रहेछ, सिस्टमै ह्याङ गरेर अहिले फेरि हाम्रो जान सक्ने सम्भावना मैले धेरै देखेँ। मैले अस्ति नाम पठाउन लगाएको थिएँ, त्यही भएर यस्तै हुन्छ जस्तो लागेर, तर त्यो पोसिबल भएको थिएन। अजित सर, यो नै नहोला जस्तो भइरहेछ, हेर्नु त यस्तो घुमिरहेछ।
नत्र छोडिदिनु, क्यान्सल गरिदिनु सब
एकछिन एकछिन भयो सर, अलिकति हुन्छ जस्तो लाग्यो। पुनम म्याम हुनुहुन्छ कि हुनुहुन्न फेरि होइन? हेर्नु त एकचोटि पुनम म्याम। हजुरकोमा आयो होला, हेर्नु त। पासाङ म्यामलाई पनि म गरिहालेँ यहाँ।
म्याम नै हुनुहुन्न क्या जस्तो छ।
पुनम म्याम हुनुहुन्न जस्तो छ। अलिकति अल्छी लाग्दो पनि भयो नि त होइन अझै सर? 21 जनाले गर्नुभएछ, खुसी लाग्यो, सबैजनाले गर्नुभयो। पासाङको अवश्य पनि छ, यहाँ मसँगै पनि छ। म पासाङको यहाँ नामै भेट्दिनँ। ल पूर्ण सिंह, मैले पूर्ण सिंह तामाङलाई पठाएँ है। पूर्ण सिंह हुनुहुन्छ कि हुनुहुन्न हेर्नु त अझै सर। बोल्दा पनि भयो। हुनुहुन्छ हुनुहुन्न पूर्ण सिंह?
हुनुहुन्छ, पूर्ण लामा उहाँ नै हुनुहुन्छ।
यसलाई म सेभ गर्छु।
यसलाई मैले सेभ गरेँ। यस्तो PDF। उहाँको फेरि जिमेल हेर्नुपर्ने हुन्छ। कस्तो गाह्रो हुने रहेछ। पूर्ण सिंह तामाङ यही हो। भनेको जस्तो सजिलो, म एकैचोटि हुन्छ जस्तो लागेको थियो क्या अजित सर। अनि
अरू साथीहरूले चाहिँ अब केही टाइम धैर्य धारण गरिदिनु होला, भ्याउन मानिदिनुहोस् होइन।
धैर्य धारणा गर्नु अनुरोध गराउनु है अजित सर, किनभने अलिकति
हामीले सोच्यौँ अलिक फास्ट नै होला, मैले उहाँले हुन्छ भन्ने मैले पनि भन्थेँ।
मैले हिजो नै नाम लेख्थेँ तर को को आउनुहुन्छ जस्तो लागेको थिएन, अनि आज आउनेलाई मात्रै दिने भन्ने हाम्रो सेड्युलले माग्यो नि त सर। ल उहाँको चाहिँ फास्ट नै भयो। ल त उहाँले चाहिँ बोलेर पूर्ण सिंहको मोबाइल डिभाइसमा गएर एकचोटि हेर्नु त अब आइसक्यो होला मेरो जिमेल। तपाईँले भेट्नुभयो भने अरूले पनि भेट्नुहुन्छ भन्ने आशा गरेर म सबैलाई भोलि बेलुका 5 बजीसम्म सबैजनाको आउँछ है। सबैजनालाई धेरै धेरै धन्यवाद। सँगसँगै यस कार्यक्रममा यति धेरै सहयोग गरिदिनु हुने मैले असाध्यै सम्झिनै पर्ने मान्छेहरू त धेरै छुटिसकेको होला भने पनि कतिजनालाई छुटेको भए पनि सबैजनाले यो भिडियो पाउनुभयो भने, हेर्नुभयो भने त्यहीँबाट मलाई पनि समेट्नु भएको रहेछ भन्नुहोला। साथै मैले यो सुरुवाती दिनमा बोलाएको थिएँ कार्यक्रमलाई सहयोग गर्न, सहयोग अथवा सल्लाह सुझावको लागि केशर राई दाईलाई पनि म यो भिडियो सेन्ड गर्नेछु। यही भिडियो मार्फत मैले तपाईँलाई पनि सम्झिन चाहेँ। साथै हाम्रो गुरुहरू महेश्वर घिमिरे सरलाई पनि मैले भिडियोबाटै सम्झिन चाहेको छु। अरू धेरै छुटिसकेको पनि होला। अजित सर, तपाईँलाई मैले यति भन्दै पूर्ण सिंहको म्यासेज आयो कि आएन तपाईँले बुझेर मेरो कार्यक्रममा म तपाईँहरूसँग बिदा माग्न चाहेँ, किनभने यो फेरि अशोक सर पनि हुनुहुन्छ यहाँ, फेरि धेरै कुराहरू गर्नुपर्नेछ। आज यो कामभन्दा पनि अरू कुराले भोलिको दिनमा कस्तो होस् भन्ने कुरा नै म चाहन्छु। त्यही भएर म यसलाई समय धेर लिन चाहिनँ अजित सर, मैले यति नै भनेँ।
हस्, धेरै धेरै धन्यवाद राकेश सर। हाम्रो पूर्ण भाइले आइसक्यो पनि भन्नुभयो। हामी यहाँहरूलाई भोलिसम्ममा जसरी पनि यो सर्टिफिकेट उपलब्ध गराउनेछौँ र यहाँहरूले प्रिन्ट गरेर राख्नु होला। यो पछि पक्कै कहीँ न कहीँ यसले हजुरहरूलाई हेल्प गर्नेछ। र अब भने अब धन्यवाद हाम्रा सम्पूर्ण साथीहरूलाई। मैले अघि हाम्रो विमल सरको नाम लिन मैले पनि भुलेछु, उहाँले हामीलाई मैले जानकारी त पाएको थिएँ, यसको लागि म क्षमा प्रार्थी छु। विमल सर, हामीसँग जोडिनु भएको महेश्वर घिमिरे सर हुनुहुन्थ्यो र हाम्रो केशर दाई र जति पनि हाम्रो यस टिमले प्रोग्राम गरौँ भन्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र विभिन्न ठाउँबाट हामीलाई यस कार्यक्रमलाई विश्वास गरेर सिक्न र सिकाउने क्रियालाई अगाडि बढाउन जुन हौसला दिनलाई यहाँहरू जोडिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र अब दसैँ तिहार पछाडि हामी पक्कै पनि योभन्दा राम्रो तरिकाले, अब अहिले पनि नराम्रो थियो त भन्न मिल्दैन, राम्रो छ, प्लस योभन्दा अलिक नयाँ तरिकाले अब यसबाट हामीले केही कुरा सिक्यौँ थोर बहुत। र अब फेरि हाम्रो यस्तो जुम मार्फत अब भनौँ अब औपचारिक भेटघाट पनि नहोला, अब दसैँ पनि नजिकै आउँदैछ। यहाँहरू सम्पूर्णलाई विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना भन्दै म यस अब हाम्रो यो प्राविधिक शिक्षा आजको कार्यक्रमको यस समापन समारोह यहीँ समाप्त भएको घोषणा गरिदिनु हुनका लागि हाम्रो यस कार्यक्रमको अध्यक्ष तथा सभापति अशोक माझी सरलाई माइक ह्यान्डओभर गर्दै म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। सबैजनालाई गुड नाइट पनि भन्न चाहेँ। हस् अशोक सर।
हस्, thank you so much Ajit sir यो समयको लागि। प्राविधिक शिक्षा आजको आवश्यकताको हामी 14औं दिनमा आइपुग्दासम्म हजुरले पनि धेरै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। त्यसको लागि हाम्रो आयोजक टिम पनि तपाईँप्रति एकदम आभारी छौँ। अनि सर्वप्रथम त सम्पूर्णमा मेरो नमस्कार। आजको 14औं दिनसम्म आइपुग्दासम्म तपाईँहरूको पोजिटिभ फिडब्याक्सले गर्दाखेरि, तपाईँहरूको सजेसन्सको कारणले गर्दाखेरि हाम्रो सुरुवाती दिनहरूमा हामीले गरेका कति कुराहरूलाई, कति गल्तीहरूलाई हामीले बिस्तारै सच्याउँदै लाने हामीले कोसिस गरेका छौँ। त्यो कुराहरू हामीले इम्प्रुभ पनि गर्दै आएका छौँ। त्यो कुराहरूले हजुरहरूले पनि देख्नुभयो होला। अनि सुरुवाती दिनहरूमा हामीले चाहिँ अनलाइन प्लेटफर्ममा यसरी प्रोग्राम गर्ने चाहिँ हामीले सोच्दै गर्दाखेरि अब कतिजना सहभागी हुनुहुनेछ, को को आउनुहुनेछ, सिकाउन के कस्तो हुने हो, के कस्ता अब्सट्याकलहरू हामीले चाहिँ भोग्नुपर्ने हुन्छ भन्ने कुराहरू पनि दिमागमा आइरहँदाखेरि तपाईँहरूको त्यसमा सहभागी हुनुहुँदाखेरि तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। किनभने यदि हामीले सिकाउने मान्छेहरू मात्र भएर पनि यदि सिक्ने मान्छेहरू जो व्यक्तिलाई सिकाउनु पर्ने उहाँहरू हुनु भएन भने हामीले पनि यो कार्यक्रम चाहिँ पुरा हुने थिएन। अनि त्यसको लागि तपाईँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुरहरूले हाम्रो अगाडिको नामहरूमा हाम्रो केही नामहरू देख्नुहुनेछ, तर हामीलाई पछाडिबाट सहायता गर्नुहुने धेरै सरहरू हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ, जसले गर्दाखेरि आज हामी 15औं दिनसम्म अथवा 14औं दिनसम्म चाहिँ हामीले कार्यक्रम गर्न सफल भएका छौँ। त्यसको लागि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। विशेष गरी त अघि सरहरूले पनि नाम लिइसक्नु भएको छ, हाम्रो आदरणीय गुरु विमल सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनभने उहाँले हामीलाई जहिले पनि असल काम गर्नको लागि चाहिँ जहिले पनि हामीलाई मोटिभ गर्नुहुन्छ, हामीलाई इन्करेज गर्नुहुन्छ। त्यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हाम्रो आदरणीय सर महेश सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज उहाँहरू हुनुहुन्न, तर पनि उहाँहरूले यो म्यासेज पाउनुहुनेछ भनेर हामी आशा गर्दछौँ। अनि त्यसै गरी हाम्रो बिचमा हाम्रो केशर दाइ आउनुभएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले हामीलाई केही कुराहरू सजेस्ट पनि गर्नुभएको थियो, त्यो कुराहरू हामीले चाहिँ बिस्तारै इम्प्रुभ गर्दै लगेका पनि छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरी त आज फेरि पनि म धन्यवाद दिन चाहन्छु हाम्रो बिचमा डे वानदेखि नै हामीलाई सहायता गर्नुहुने, हामीलाई welcome speech राखेर चाहिँ स्वागत गर्नुहुने हाम्रो निर्मला म्याम, त्यसै गरी उहाँ नहुँदाखेरि हाम्रो रिना म्याम, रिसा म्यामलाई पनि हामी सम्झिन चाहन्छौँ। उहाँहरूको कारणले गर्दाखेरि हाम्रो कार्यक्रम अझै राम्रो हुन पुगेको थियो, त्यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनहरूमा तपाईँहरूको साथ सहयोगको हामी अझै पनि अपेक्षा गर्न चाहन्छौँ। अनि त्यसै गरी डे वानदेखि अनि डे 14सम्म आइपुग्दासम्म हामीलाई चाहिँ सधैँ कार्यक्रम सुरुदेखि अन्तिमसम्म सहायता गर्नुहुने हाम्रो यसै कार्यक्रमका प्रस्तोता अजित सरलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी विशेष गरी धन्यवाद दिन चाहन्छु हाम्रो यसै कार्यक्रमको परिकल्पनाकार प्रशिक्षक हाम्रो राकेश घिमिरे सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धेरै कुरा अघि साथीहरूले भनिसक्नु भएको छ, हामीले सुन्दै नसुनेको नामहरू, सुन्दै नसुनेको वेबसाइटहरू, कुन कुन वेबसाइटहरू चाहिँ युजफुल हुन्छ हाम्रो लागि, कुन कुन कुराहरू चाहिँ हामीले सिक्नुपर्छ भनेर हामीलाई धेरै कुराहरू सिकाउनु भएको छ। आशा छ हजुरहरूले पनि ती कुराहरू प्रयोग गर्नुभयो होला भन्ने आशा गर्दछु, किनभने मैले पनि धेरै वेबसाइटहरू, एपहरू प्रयोग गरेँ। ती कुराले चाहिँ हाम्रो लाइफलाई चाहिँ इजियर बनाएको छ। मैले पनि कति एपहरू प्रयोग गरेँ जुन कुरा चाहिँ हाम्रो लागि प्रयोग भइरहेको छ। अनि ती कुराहरू चाहिँ सिकाउनु हुने हाम्रो साथी प्रशिक्षक राकेश घिमिरेलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। गाह्रो छ पहिला झन् हाम्रो डेली बेसिसमा चाहिँ हामीले प्रोग्राम गरिरहेका थियौँ, तर हामीले विभिन्न कारणवश चाहिँ हामीले हप्तामा एकचोटि गर्ने निर्णय गऱ्यौँ। त्यो पनि हाम्रो 14औं दिनमा आइपुगेको छ। त्यो पनि हाम्रो लागि सुरुवाती दिनहरूमा कठिन भए तापनि, हिँड्दै गर्दाखेरि गाह्रो भए तापनि हामीले चाहिँ हिँड्न चाहिँ छाडेका छैनौँ। यी कुरालाई हामी कन्टिन्यू गर्नेछौँ। अनि नेपालीहरूको महान चाड दसैँ तिहार आइरहेको कारणले गर्दाखेरि हामी कतिजना भ्यालीभित्र छौँ अनि कतिजना भ्याली बाहिर छौँ। अनि त्यो कारणले गर्दाखेरि पनि हामी कतिजना घर जाँदैछौँ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले त्यो सिक्ने मौका नपाउनु हुनेछ भन्ने कारणले गर्दाखेरि अनि हामी चाहिँ सबैजनाको धेरैभन्दा धेरै सहभागी भएर हामी चाहन्छौँ। हामी धेरैभन्दा धेरै बिचमा चाहिँ हाम्रो जानेको कुराहरू हामी सिकाउने अनि उहाँहरूले जानेको कुरा चाहिँ हामीले सिक्नेको लागि हामीले चाहिँ प्रोग्राम गरेको कारणले गर्दाखेरि हामीले केही समयको लागि, केही दिनहरूको लागि चाहिँ हामीले यो प्रोग्रामलाई चाहिँ हामीले स्थगित गर्न खोजिरहेका छौँ। फेरि पनि हामी भेट्ने नै छौँ। अनि जसरी आज तपाईँहरूले देख्नुभएको छ, तपाईँहरूलाई प्रमाणपत्र प्रदान गरिएको छ एउटा उत्साहको लागि, तपाईँहरूलाई हौसलाको लागि, अनि ती कुराहरू सिक्नको लागि अलिकति तपाईँहरूलाई हौसला उत्साह होस् भनेर हामीले यो प्रदान गरेका छौँ। धेरै औपचारिकता नभए तापनि यी कुराहरूले तपाईँहरूले यदि प्रिन्ट गरेर निकाल्नुभयो भने, तपाईँहरूले सजाएर राख्नुभयो भने चाहिँ हामीले कुनै समयमा चाहिँ यस्तो क्लास लिएका थियौँ, यस्तो कुरा सिकेका थियौँ है भन्ने कुरा तपाईँहरूलाई सम्झना हुनेछ भन्ने स्वरूप हामीले त्यो प्रदान गरेका छौँ। धेरै कुराहरू, धेरैभन्दा धेरै कुराहरू चाहिँ यहाँ राकेश सरलाई यसको श्रेय दिन चाहन्छौँ, किनभने कति कुराहरू चाहिँ हामीले सोचेका हुँदैनौँ। स्लाइड डिजाइनदेखिको लिएर उहाँले अघि भन्दै हुनुहुन्थ्यो 112वटा स्लाइड्स पुगेछ भनेर। ती स्लाइड्सहरू डिजाइन गर्नको लागि, बनाउनको लागि धेरैभन्दा धेरै मेहनत चाहिन्छ। उहाँले आफ्नो पढाइलाई साइडमा राखेर, आफ्नो कामहरूलाई साइडमा राखेर ती कुराहरू सिकाउनु भयो। त्यसप्रति हामी एकदमै आभारी छौँ। हामी आगामी दिनहरूमा, आउने दिनहरूमा अघि पनि भनिसक्नु भएको छ, सिलेबसका आधारमा कुन कुन दिनमा हामी के के कुराहरू सिक्छौँ भन्ने कुराहरू हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ। किनभने हामीले भर्खरै मात्र पावर पोइन्ट स्टार्ट गरेका थियौँ, पावर पोइन्ट पनि सकेका छैनौँ। पावर पोइन्टदेखि लिएर अरू कुराहरू पनि हाम्रो सिक्न बाँकी नै छ। अनि ती कुराहरू सिकेर चाहिँ हजुरहरूलाई फाइदा हुनेछ अनि हामीलाई पनि धेरै कुराहरू फाइदा हुनेछ भनेर आशा गरेका छौँ। 14औं दिनसम्म आइपुग्दाखेरि तपाईँहरूले धेरै सहयोग गर्नुभयो, साथ दिनुभयो, म्यासेज मार्फत, कल मार्फत उत्साह दिनुभयो, कमी कमजोरीहरूलाई औँल्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि आशा छ तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ, नेपालको जुनसुकै जिल्लामा रहेर हाम्रो कार्यक्रममा सहभागी हुनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि मैले चाहिँ समय हेरेर बोल्दै गर्दाखेरि कतिजना गइसक्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि हामी दसैँ तिहारपछि फेरि भेट्ने नै छौँ भन्ने बाचाको साथ हाम्रो 14 दिनको कार्यक्रमलाई चाहिँ यही नै चाहिँ स्थगित भएको घोषणा गर्न चाहन्छु। हस्, thank you, thank you everyone for your support. हस्, बाई बाई, गुड नाइट। अनि सबैजनालाई ह्याप्पी दसैँ एन्ड तिहार। हस्, thank you.
मेरो पनि दसैँको शुभकामना, अघि अलिकति छुटेछ। Bye bye, good night.
Bye bye, good night sir म्यामहरू।